हेलो एभ्रिवान, जोरले नमस्ते, welcome to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ र हामी पनि फिट एन्ड फाइन छौँ। दिनदिनै के अरे खेतरा हिँड्दा ठिक्क छौँ भनेर के। तर आज चाहिँ लास्ट डे है, हामी चाहिँ रोपाइँमा जाँदैछौँ। अहिले चाहिँ म बहिनीलाई कुहिरहेको छु। अनि हिजो जुन ठाउँमा थियो रोपाइँ, त्यही ठाउँमा चाहिँ आज रोपाइँ छ। आज चाहिँ हाम्रो गाउँको लास्ट डे रोपाइँ छ। हाम्रो लास्ट डेको रोपाइँ कस्तो के कस्तो हुनेछ हेरिदिनु होला अन्तिमसम्म। अब चाहिँ हामी बिउ गर्न जाँदैछौँ। ओ बहिनी, भ्याउनु भएको नै? ल जाउँ साथीहरू, हामी चाहिँ यहाँ बिउ खोल्नको। तर यस्तो के यहाँ पानी नभएर यस्तो भएको छ होइन, जबै मात्र छ।
बिउको हालत त्यस्तो।
तर यो चाहिँ खास उहाँहरूको होइन, उहाँहरूले बिउ पुग्दैन भनेर यहाँ एक्स्ट्रा हामी चाहिँ उखाल्न आएको। पानी छैन, उता चाहिँ रोपिसकेको छ खेत, यता टुप्पोमा चाहिँ बिउ भएको। यस्तो छ स्थिति। हामी दुईजना मात्रै छौँ, अरू कता हुनुहुन्छ थाहा छैन, कुन दुनियाँमा हुनुहुन्छ। के गर्ने हो, पानी लिनु जाने के, न त गाह्रो हुन्छ। उता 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 खोलामा के।
होइन ल।
ल हामी पानी खोज्नु जाने अब है। यो चाहिँ मुटी खोला माथिको धारा, पाइपाला आउने नि। त्यो चाहिँ पानीको घडा लाने धारामा हो, तर यहाँ पानी छैन, त्यही भएर आज पानी गराइन्छ। यता पानी हेर्न हिँडेको हामी, यस्तो झाडी रहेछ त, सर्प होला। हिजो राति चाहिँ पानी परेको थियो, ए, राति के भन्ने बिहान पख, त्यही भएर यहाँ पानी नआएको रहेछ कि। ए हेर त कति फलेको यो शङ्ख त टन्नै छ खोलामा। अब यहाँ तल झरेर माथि खोलामा जाने हो कि यहीँबाट जाने हो बहिनी? गाह्रो छ हौ। कताबाट हो बाटो? अबि अबि अबि। उसले चाहिँ अलिकति उखालेको बिउ पनि हातमा लिएर हिँडेको छ। तान्ने हो।
गाउँको झिके ल हेर्नुहोस् है, जाने तरिका। माइटन।
तल झर्ने होला के खासमा भन्ने हो भने।
ल ल मोबाइल लिनुहोस् न त, म झरिहाल्छु।
यता तल झर।
फाइनली साथीहरू, मैले पानी भेटाएँ, पानीमा पखाल्नको लागि।
ल पखाला पखाला, म चाहिँ यहाँ पानी लगाउन जान्छु है। होइन, यहाँ पानी बन्द नै गरेको हो कि के हो र? यस्तो छ है, कहिले पानी नलगेको हो र? ल हामी चाहिँ पानी लगाउन सफल भयौँ। यो चाहिँ मुटी खोला हाम्रो। अब हामी खेतमा जान्छौँ बिउ खोल्न। ल
गाइज, हाम्रो बिउ कति दिनुहोस्, म धुन
हाम्रो धानको बिउ भन न, के को हाम्रो बिउ हो?
हाम्रो धानको बिउ के साथीहरू।
अच्छा
साथीहरू, हामीलाई चाहिँ गाह्रो छ।
साथीहरू, हामी चाहिँ पानी लिएर त आयौँ फाइनली, तर पनि यो खेत भरिन टाइम लाग्छ नि त, त्यही भएर यहाँ हामीले यसरी उखाल्दै चक्ला निक्लिएको छ। त्यही भएर त्यो पखाल्नको लागि चाहिँ बहिनी चाहिँ पानीतिर गएको छ क्या उता। अहिले चाहिँ आन्टी पनि आउनुभयो माथिको। अहिले चाहिँ हामी तिनजना छौँ। कहिले भ्याउने हो खै?
चिले।
ल ल साथीहरू, अहिले चाहिँ हामी यति बनायौँ बिउ उखालेर। उता चाहिँ यो खेतको साउनी त्यसरी रोप्नु भएको छ बिउ राखेको ठाउँमा। अरू त जोतेर रोप्नुहुन्छ के अरे, उहाँले त हातले खन्दै रोप्नु भएको छ है। ल यता हेरिदिनु,
मैले
ल यसरी रोपिन्छ भनेर देखाउनु अब
त हातले पनि रोपाइँ गर्छु, हातले जोत्छु।
है छ है छ। ल हामी चाहिँ अहिले यति भयौँ। ल
ल म भिडियो गरौँ, बेलुका लाइक कमेन्ट गरौँ ल।
ए हजुर, यो त बेलुका चाहिँ आउँदैन, यो भ्लग हो, अलिक टाइम लाग्छ।
हो र।
हामी चाहिँ अब लाग्यौँ खेततिर। यो धारामा चाहिँ हामी जाडोमा नुहाउन आउने है। अनि यहाँ नुहाइसकेपछि यो ढुङ्गामा बसेर घाम ताप्ने त्यस्तो गर्थ्यौँ। हामी चाहिँ अब लाग्यौँ मेलोतिर। ल आज पनि यस्तो घाम छ कि
तिमी ल्याउँछ कि खतरा दिशा बोकेको
मादाङले दुन्नाङ। र आज पनि यस्तो घाम छ है साथीहरू, देख्न सक्नुहुनेछ। हामी चाहिँ बिउ उखालेर फर्किँदैछौँ। के फर्केको भनेर खेततिर जाँदैछौँ। बोल्दा बोल्दा के बोलिन्छ के बोलिन्छ, क्यामेरा अगाडि भएपछि झन् बोल्नै आउँदैन है। यतिकै त बरु अलिअलि त सोचेर बोलिन्छ, क्यामेरा अन गरेपछि त बोल्नै आउँदैन। के के बोलेको हो भनेर नराम्रो कमेन्टमेन्ट नगर्नु होला। हामी चाहिँ जाँदैछौँ। कति जोत्नु भयो थाहा छैन। आज चाहिँ लास्ट डे हो रोपाइ। अनि आज चाहिँ आङझ्याङ खोला ठुलो रहेछ। हिजो राति बिहान पख पानी परेकोले धमिलो धमिलो रहेछ पानी।
तिनजना डोकेर बोकेर आउनु भएको छ, अरू चाहिँ आउँदै हुनुहुन्छ। ऊ त्यहाँ दुईजना आमाहरू आउँदै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ बिउको डोको बोक्नु भएको छ। उहाँ चाहिँ मोबाइलको साउनी। वा बाटो हेर्नुहोस् न, यस्तो झाडी जङ्गल। Scene is so beautiful. हामी चाहिँ हो यहाँ चाहिँ हिजो हिँडेको यहाँ थियौँ। आज यो बिउ उखाल्ने, उहाँ चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। साथीहरू हेर्नु न, आज कति ठुलो आएको हिजोको पानी, बिहानको पानी गर्दै हुनुहुन्छ है सबैले। यहाँनिर अझ थुप्रै छ खेत, कति छ अरे।
हामी चाहिँ आइपुग्यौँ ल खेतमा। अब यहाँ चाहिँ बिउ यति उखाल्नु भएछ, त्यहाँदेखि त रोप्दै हुनुहुन्छ। अलिक राम्रो है। यता चाहिँ यत्रो मेलो भइसकेछ। अनि यता चाहिँ रोपिसक्नु भएको छ। कोही चाहिँ यतै आउनुभएको डाइरेक्ट। हामी चाहिँ माथि गएर बिउ उखालेर आउँदा अब यत्रो भइसकेको रहेछ। अब यत्रो बाँकी छ अझै यो डाँडाभरि। ल सोनम, खुसबु डोको चाहिँ छेत्तिकै छ।
यहाँ चाहिँ दिदीले नास्ता ल्याइदिनु भएको छ। र ए रोपारहरू हेर्नुहोस् त यहाँ। गाइस, यो हाम्रो आङझ्याङ।
फेस देखा न साइला। मलाई सब्सक्राइब गरेछ कि नै युट्युबमा? ए हो। अब त घाम गइसकेछ हो। खाली डोकोलाई थप्दा राख्नु पानी नभएकोमा। पानी छ, खेतमा पानी छ।
चाहिँ बिउ उखालेर भ्याइसक्नु भएछ अनि थकाइ मेट्दै हुनुहुन्छ उहाँहरूले चाहिँ, अनि त सफा गर्दै। ल, यो भयो छ पक्कै चाहिँ भरेको। अहिले त काउन्ट गरे पनि सकिन्छ है। यहाँ काउन्ट गर्नु होला कतिजना छौँ हामी यहाँ यो एरियामा। यो चाहिँ ब्याक साइडबाट भयो बहिनीहरूको। काकी काबिता र काकी मार निस्केर यो छ पक्कैले उनीहरू इलाङ त। भेना। अहिले चाहिँ नास्ता गर्दै यहाँदेखि चाहिँ खोला देखेछ। आज चाहिँ खोला धमिलो छ है, बिहान पानी परेको थियो, त्यही भएर यो एरिया। अब अझै कति छ? पाँच, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रोप्नु बाँकी छ। एउटा चाहिँ एकदमै ठुलो छ है। हाम्रो नास्ता। मेरो खुट्टा आयो।
हिँडिरहेछ कि?
ए, कोहीको लिनिके तम्सा डिस्के, कोहीको घोएके तम्सा डिस्के ला लो काम जातिस न अर्को लेन्जाङ काम हिजाक पोसा।
उसको रोप्दिके मारा नि।
ल, कस्तो फिल भइरहेछ त नि मामा घर आउँदा पनि रोप्नु पर्ने त?
रमाइलो।
अझै ढाँट्यो।
हो कि?
साँच्चै।
साँच्चै। दिदीको बिहा गर्ने उमेर भयो, भेना चाहियो।
कुन दुनियाँमा लुकेर बस्नु भएको छ, छिटो निस्किनु भन्न।
कहाँ हुनुहुन्छ? छिटो यहाँ आउनु पर्यो।
दिदी बुढी भयो भन्।
दिदीको कपाल खुलिसक्यो।
ट्र्याक्टर निकाल्नको लागि तयारीमा। अब यहाँ चाहिँ बिचरा एउटा भाइ रोप्नु छ। जोर लगाएकै। सबै घर त लगाइन्छ। ल, उता चाहिँ आली सम्झाउनको लागि तम्सिन्छन्। नागिन। सबैलाई खाना लागेछ है, ओल्यास परेर बसेछ।
हजुर, क्यामेरा मुखमा लगाएर यसो राखिदिनुपर्छ कि।
यहाँ यतिको त भिडियो गर्दा सबै रिसाउने अझै। यता चाहिँ काम सुरु गर्नुभयो। यता चाहिँ कोही चाहिँ घाँस काट्नमा तम्सिनु भएको छ। ल। ठ्याक्कै छेक्नु भयो मामाले।
देखि उता चाहिँ आधी लगेको, उता चाहिँ समयाउनु भ्याउनु भएको थिएन, त्यही भएर अहिले चाहिँ उता रोप्दै हुनुहुन्छ। ल जोतेर चाहिँ भ्याउनु भयो। अब हामी चाहिँ रोपेर थकै लाग्यो है। ल आज लाइट बाल्न नपरे हुन्थ्यो, आज लास्ट डे। तलतिर नपुर्याइदेऊ के रे? हिँड हिँड हिँड, नतारो न। अब चाहिँ हाम्रो तिनवटा मात्रै रोप्न। खुसबु यिनीहरू ठाक चलेर अनि छिटो लानु रोप्ने के? ए होला मापट्टि छोइरहनु त होला मापट्टि रेले इसे इसे पाडेको खल्याल के भयो के नचल त रात पर्न लाग्यो। छैन ऊ होला ले। ये बुमनु के बिचा।
अहिले चाहिँ रोपाइ भ्याएको गाइज। यो वर्षको रोपाइ फाइनली भ्याइयो गाइज। भ्याइयो भ्याइयो फाइनली यो वर्षको रोपाइ। यो लास्ट हो अब रोप्ने गाइज। पानी पर्यो गाइज लास्टमा बिहान बेलामा। मेरो दुईटा कोदालो छ। अब यो लास्ट हो गाइजहरू रोपेर भ्याउने। कर्माले चाहिँ खोप हिँडालेछ। गाह्रो छ गाह्रो।
पानी पर्यो है साथीहरू, पानी पर्यो। ठ्याक्कै भ्याएको रोपाइ, पानी पर्यो। हिमा होला। यहाँ गेले छ यो। यो अलि राम्रो राम्रो भयो। हेलो खुसबु, फाइनली रोपाइ सकियो भन न कान्छी।
फाइनली रोपाइ सकियो साथीहरू।
यसपालिको रोपाइ। को हो बोलेको भनेर चिन्नु भएन होला। म है साथी, म सलिना थापा मगर। धेरै पछि भ्लगमा जोडी है।
मोतीझरको यसपालिको रोपाइ भन्न।
होइन, मोतीझरको यो जम्मै छ नि त।
के हो भाइ तिम्रो हुलिया?
सकियो। हजुर।
के हो यस्तो पारा तिम्रो?
दाइहरूले जम्मै छ्यापेर भ्याए,
आज लास्ट दिन भनेर हो क्या रोपाइ खेलेको हिलो हिलो। ह्याप्पी होली भनेर ह्याप्पी हिलो। होइन यता के यो?
पानीले भिज्यो। हामी चाहिँ आज लास्टै थाकेको छ। यति जम्मै हामीले सुरुदेखि नै रोप्दै आएको हो, यो तल्लोदेखि नै।
स्पिड आएको हो। के खालको रोपाइ हो? उल्टे उल्टे रोप्ने। खेत छ आँगन जस्तो। जोतेको कि नजोतेको? जोते जस्तो नि छैन, आँगनमा पानी हाल्दा जस्तो छ। फाइनली सकियो है, सकियो सकियो।
ल राख म ठेकाङ मिल बिहा फोन काट्ला।
हाम्रो टोपी हेर्नुहोस् न
9 बजे 2 बजे मिसिनु रेडी काने।
दामी छ है, दामी। ल बेना।
हजुर।
कस्तो महसुस हुँदैछ रोपाइ सकिएको अवस्था?
अनि खिच्नु पनि आउँदैन राम्रोसित।
आछ भयो।
हो, सकियो अब यसपालिको रोपाइ।
सकियो यसपालिको। ल ल, बधाई छ। ल, सकियो है, सकियो। ल जामै जाऊँ। रात पर्छ भनेर साथीहरू लाइट लिएर आएको। हिजो अस्ति चाहिँ रात परेको थियो, त्यही भएर। ल फाइनली चाहिँ हाम्रो रोपाइ सकियो। ल अब हामी घरतिर जाँदैछौँ। हाम्रो चाहिँ यस्तो छ है, लुकमा यस्तो छ हाम्रो चाहिँ।
माथि निकाल्न।
एकदमै रमाइलो भयो आज।
म थाहा थियो यस्तै गर्छन् भनेर।
किन दौडेको हो र? हाम्रो त यहाँ कस्तो छुट्टा छुट्टै हिँडेछौँ कि सबै सँगै हिँडे त यति राम्रो देख्थ्यो है लस्करै।
गरेर यहाँ टाउको रिगाएर धन्न ढलेन अघि।
हो र? साँच्चै मलाई नि पहिला त सबैले चाहिँ आएदेखि गरेको थियो नि को बसेर।
शरीर हल्ले के अरे बिहान आउँदा।
ए पौडिने हो क्या हो? ल यहीँ जाऊँ, गएर धारामै धुने। खै थाहा छैन। अलिक किरकिर आयो है। यहाँ छ साथीहरू अरिङ्गाल चाहिँ। ल यहाँदेखि जुम चाहिँ भएन। अहिले चाहिँ केटाहरू पनि जम्मा भयौँ। आज त केटाहरू केटीहरू सबै एकै ठाउँमा। लुतुरी।
हामी के काम गर्यौँ?
हो, आज त लस्करै है। आज त घाम छँदै रोदीमा साथीहरू हामीहरू घाम छँदै रोदीमा। अब रोपाइसकेपछि गाउँमा को को लाउरेहरू आउनुभएको छ, रमाइलो गर्न जानुपर्छ।
पनि भ्लग गर्छु भन्नु।
त्यसो चाहिँ अब भ्लग थाहा छैन, अब त काम सकियो।
एकछिन ब्रेक।
स्कुलमा पिकनिक खुवाउने होइन आजभोलि?
स्कुलको पिकनिक त कहाँ पछि हो नि, अहिले चाहिँ कहाँ हुन्छ र?
एकचोटि खुवायो हुन्थ्यो नि।
हजुर।
अब पिकनिक हुँदा हामीलाई बोलाउनु पर्थ्यो त्यहाँ, हामी काम गरेको घरलाई।
ए हो। हजुर हजुर।
पानी आएको।
हिँडालेको र।
हाम्रो बाटो यता।
A few moments later.
Okay, हामी चाहिँ यता। अब कता हो हामी फेरि? आएको ठिक। ल हामी त्यसो भए उतापट्टि गयौँ है। यता केटा ग्याङ, यता केटी ग्याङ हो। ल हामी पनि आयौँ। कता खै भेनामी खर्का इलाका कोही लिन्छ को केटा के। ल है, कोही पनि नरिसाउनु है, मैले भिडियो बनाएको छु। यही त हो, भिडियो बनाउने काम त हो।
भेनेलमा।
फेरि पर्मिसन लागेपछि कि भिडियो जाट्के।
खाएको चाहिँ यसैलाई हो कि देखाउनु झन्। ए ल, उसले नि यो सुकजनाकोले चाहिँ स्याहारिदिले नि। ए, यहाँ खाली रहेछ। ल, धार झार जान्छ है कावास काङको। ल, धार झार जान्छ है काङको कावास है। ल, भेना मुनि छ है। दाइ उम्नी है। ए, हिँडो खाएर। हाँ? काङको त हो ज्याला के?
अब फेरि मुङ्सिराङ दुःख पाके है।
Okay, okay. ल, हामी त लाग्यौँ घरतिर साथीहरू।